महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरानको भानचोकमा छौँ र यहाँ हाम्रो फ्रेममा देखिरहनु भएको छ एउटा यात्रु सहायता कक्ष हेल्प डेस्क। सम्पूर्ण सवारी चालक, सहचालक, यात्रु महानुभावहरू विजय दशमी, शुभ दीपावली एवं छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। यात्रु सहायता कक्ष टोल फ्री नम्बर 100 103, प्यासेन्जर हेल्प डेस्क। यात्रु महानुभावहरूको लागि यात्राको क्रममा कुनै पनि प्रकारका समस्या भए उजुरी तथा गुनासो गर्न सम्पर्क नम्बर।
समस्याहरू चाहिँ चाडबाडमा चाहिँ आउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ यात्रुहरूलाई एकदम कुरो चाहिँ यात्रुहरूलाई चाहिँ यो हाम्रो यो यात्रु सहायता कक्ष हो। अब हामी एउटा हेल्प डेस्क हामी यहाँ अगाडि पनि राख्छौँ, भानुभक्तको मूर्तिको अगाडि पनि राख्छौँ।
हजुर,
त्यहाँनिर चाहिँ एउटा
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट र म कार्यक्रम प्रस्तोता अशोक तिरुवा उपस्थित भइसकेको छु। यति बेला भने हामी धरानको भानचोकमा छौँ र यहाँ हाम्रो फ्रेममा देखिरहनु भएको छ एउटा यात्रु सहायता कक्ष हेल्प डेस्क भनेर जिल्ला ट्राफिक कार्यालय धरान सुनसरी ले चाहिँ यसरी यहाँ चाहिँ एउटा दसैँको जुन नेपालीहरूको महान चाडलाई लक्षित गरेर यहाँ आउने यात्रुहरूको लागि एउटा हेल्प डेस्कको सञ्चालन गरिरहेको छ। यो हेल्प डेस्क चाहिँ गत वर्ष पनि सञ्चालनमा आएको थियो भने यस वर्ष पनि बडा दसैँ, शुभ दीपावली र छठ पर्वको हार्दिक शुभकामना व्यक्त गर्दै जिल्ला ट्राफिक कार्यालय धरान सुनसरीले चाहिँ एउटा हेल्प डेस्क यहाँ सुरु गरेको छ। जिल्ला ट्राफिक कार्यालय धरान सुनसरी, सम्पर्क नम्बर यति यति। त्यसै गरी इलाका प्रहरी कार्यालय धरान सुनसरी, उहाँहरूको पनि प्रत्यक्ष सहभागितामा यो यति बेला यो हेल्प डेस्क यहाँ सञ्चालन भइरहेको छ। महानुभावहरू, सम्पूर्ण सवारी चालक, सहचालक, यात्रु महानुभावहरू विजय दशमी, शुभ दीपावली एवं छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना। यात्रु सहायता कक्ष टोल फ्री नम्बर 100 103, प्यासेन्जर हेल्प डेस्क। यात्रु महानुभावहरूको लागि यात्राको क्रममा कुनै पनि प्रकारका समस्या भए उजुरी तथा गुनासो गर्न सम्पर्क नम्बर नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरी सुनसरी 9852050161, त्यसै गरी 9852080105, जिल्ला ट्राफिक कार्यालय धरान सुनसरी इनरुवा 9852090127, त्यसै गरी इलाका प्रहरी कार्यालय धरान सुनसरी 98524555, त्यसै गरी 9852090126, जिल्ला ट्राफिक कार्यालय धरान सुनसरी 985259 205 रहेको छ। तपाईँहरूलाई कहीँ कतै यात्रा गर्ने क्रममा चाहिँ असहज भयो, केही समस्याहरू आएमा तपाईँहरूले यो नम्बरमा सम्पर्क गरेर चाहिँ उहाँहरूलाई खबर गर्न सक्नुहुनेछ र उहाँहरूले चाहिँ सहजै रूपमा तपाईँहरूलाई सहायता गर्नका लागि तयारी अवस्थामा उहाँहरू सदैव रहने। यो यात्रु सहायता कक्षले पनि तपाईँहरूलाई धेरै मद्दत गर्ने सम्भावना देखिएको छ, किनकि धेरैजसो पहाडी इलाकाहरूमा चाहिँ धरान उपमहानगरपालिका हुँदै जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो धरानमा चाहिँ एउटा यात्रु सहायता कक्ष राखेर चाहिँ यहाँबाट यात्रा गर्ने यात्रुहरूको लागि चाहिँ सहजपूर्ण वातावरण सिर्जना गर्नका लागि यति बेला जिल्ला ट्राफिक कार्यालय त्यसै गरी इलाका प्रहरी कार्यालय लागि परिरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई आज प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। महानुभावहरू, यति बेला हामीसँग यस वडाका वडा अध्यक्षज्यू हुनुहुन्छ, बडा स्वागत छ।
नमस्ते,
यति बेला नेपालीहरूको महान चाड सुरु हुन लागेको छ होइन, अब लगभग आइसकेको छ। धरान उपमहानगरपालिकामा रहेको जिल्ला ट्राफिक कार्यालय र इलाका प्रहरी कार्यालय चाहिँ फेरि पनि गत वर्ष चाहिँ हेल्प डेस्क सुरु गरेछ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद छ। अब यो हाम्रो प्रत्येक साल हामी जहिले पनि धरान उपमहानगरपालिका वडा, हाम्रो इलाका प्रहरी कार्यालय, वडा प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय र गाडीको व्यवसाय साथीहरू सम्पूर्ण टिमहरू मिलेर चाहिँ यो चाडबाडको बेलामा यात्रुहरू अलमल्लमा पर्ने, यात्रुहरू चाहिँ अब तानातान हुने, गाडीहरूको चाहिँ अस्तव्यस्तको अवस्थाहरू हुने, दुर्घटना हुने, एक्सिडेन्ट हुने सम्भावना, चोरी चकारी बढेर जानु सक्ने, यी विविध समस्याहरू चाहिँ चाडबाडमा चाहिँ आउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँको चाहिँ यात्रुहरूलाई एकदम कुरो चाहिँ यात्रुहरूलाई चाहिँ सुविधा गर्ने गरी चाहिँ मैले अघि हाम्रो भनेको टिमहरू हामी सबैजना मिलेर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरेर जाने चाहिँ आज यो प्रोग्राम हो होइन।
यो प्रोग्रामले चाहिँ दसैँ तिहारसम्म चाहिँ यसलाई कन्टिन्युटी यसलाई दिन्छ र आगामी दसैँ तिहार सकिसकेपछि पनि यो जुन अहिले अस्तव्यस्त छ, यो अस्तव्यस्ततालाई चाहिँ एउटा चाहिँ सम्हाल्ने काम जिल्ला ट्राफिक कार्यालयले गर्नुपर्ने हुन्छ र अरू नर्म्सहरूले पनि चाहिँ सपोर्ट गरेर जाने प्रोग्राम हो। आज त्यही विषयको प्रोग्राम चाहिँ यो आज भयो।
जस्तै योभन्दा अगाडि गत वर्ष पनि हेल्प डेस्क राखिएको थियो होइन, त्यसको फिडब्याक कस्तो पाउनुभयो? फिडब्याकहरू लिने कोसिस गर्नुभयो कि भएन? त्यसको बारेमा अलिक जानकारी गराइदिनुहोस् न।
होइन, हामीले यो हाम्रो यो यात्रु सहायता कक्ष हो। अब हामी एउटा हेल्प डेस्क हामी यहाँ अगाडि पनि राख्छौँ, भानुभक्तको मूर्तिको अगाडि पनि राख्छौँ।
हजुर,
त्यहाँनिर चाहिँ एउटा चाहिँ हाम्रो माइनेट बुकहरू हुन्छ, त्यहाँ चाहिँ हाम्रो जिल्ला ट्राफिक कार्यालयको साथीहरू हुन्छन्, नगर प्रहरीको साथीहरू पनि हुन्छन्। र अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारो पर्दा र सजिलो के कस्तो भइरहेछ त्यो हेल्प डेस्कमा आएर चाहिँ यात्रुहरूले सोध्नेछ, यात्रुहरूले त्यो कुरोहरू भन्नेछ र यात्रुहरूकै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जो हाम्रो टिमहरू छ जिल्ला ट्राफिक कार्यालयहरू सबैले चाहिँ राम्रो काम गर्ने कुरोहरू चाहिँ अगाडि बढ्छ र यो विषय चाहिँ आजदेखि या भोलिदेखि यात्रुहरूले नै राम्रो भयो कि भएन भन्ने चाहिँ यसको एन्सर चाहिँ हाम्रो यात्रुहरूले नै दिनुहुनेछ।
जस्तै अब चाडपर्व लक्षित निकै नजिक आइसकेको छ होइन, धरानमा यति बेला बाक्लो चाप देखिरहेछौँ होइन, तपाईँ यो बजार एरियाकै वडा अध्यक्ष पनि हुनुहुन्छ, कतिको अप्ठ्यारो महसुस गरिरहनु भएको छ यति बेला?
होइन, यो तपाईँको कस्तो भइरहेछ भने तपाईँको पब्लिक भन्दा पनि चाहिँ धेरै भनेको तपाईँको सिटी सफारी र टेम्पूहरू चाहिँ धेरै देखिन्छ हाम्रो धरानमा। किनभने तपाईँको अवस्थै त्यस्तै बनायो पहिला, यसलाई कन्ट्रोल गरेर लानु सकेन होइन। बाहिरको पनि सिटी सफारीहरू टेम्पूहरू पनि चाहिँ इटलीबाट अन्य ठाउँबाट पनि चाहिँ आउने र यहाँ चाहिँ तपाईँको चाहिँ एउटा मेकानिजम चाहिँ एउटा चाहिँ तयार नभएको र चाहिँ एउटा चाहिँ यो सिस्टमबाट चाहिँ अलिकति नगएको कारणले गर्दाखेरि चाहिँ यो अवस्थाहरू आएको छ। अब चाडबाडमा त त्यसै पनि अब चाडपर्व हुन्छ नि, भिडभाड हुन्छ नि, तैपनि यसलाई चाहिँ अब जिल्ला ट्राफिक कार्यालय र धरान उपमहानगरपालिकाले चाहिँ यो सिटी सफारीलाई चाहिँ लाइसेन्स नगरपालिकाबाट चाहिँ एउटा दिलाउने गरी र जुन किसिमको चाहिँ एउटा चाहिँ लाइसेन्स बेगरको चाहिँ एउटा सिटी सफारीहरू जुन छन् बाहिरबाट आएको सिटी सफारीलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ र यहीँ धरानमा भएको सिटी सफारी र टेम्पूलाई चाहिँ एउटा चाहिँ सिस्टमबाट चाहिँ लगेर चाहिँ गएको खण्डमा चाहिँ यो यस्तो किसिमको चाहिँ अन्यत्र भिडभाड अन्यत्र घुइँचो हुने अवस्था चाहिँ कम भएर जान्छ।
भिडभाड बन्ने भयो। तपाईँ वडाको जनप्रतिनिधि पनि हुनुहुन्छ, वडा सरकार पनि तपाईँ आफै हो, यसलाई व्यवस्थापन गर्नका लागि तपाईँले पनि त पहल गर्नु पर्यो होला नि त। तपाईँको वार्डमा यस्तो भिडभाड छ, तपाईँले यो प्रश्न चाहिँ कार्यपालिका बैठकमा उठाउनु भएको छ कि छैन?
मैले त कार्यपालिकाको बैठकमा पनि राखेको छु, हाम्रो कमिटी पनि छ होइन।
हजुर,
स्पेसल रूपमा मैले भन्नुपर्दाखेरि हाम्रो जिल्ला ट्राफिक कार्यालय, तपाईँको इलाका प्रहरी कार्यालय को उहाँहरूको आफ्नो जिम्मेवारी त छँदैछ, तर यो चिजलाई चाहिँ अझ चाहिँ व्यवस्थापन गरेर जानुपर्ने दायित्व मेरो रहन्छ। किन म वडा नम्बर 2 को अध्यक्ष भएको कारणले गर्दाखेरि कहाँ के भइरहेछ, कस्तो के कस्तो अवस्थामा छ, भोलि गएर यसलाई चाहिँ कन्टिन्युटी भयो कि भएन भन्ने एउटा विषयमा चाहिँ मैले चाहिँ जिल्ला ट्राफिक कार्यालय, वडा, तपाईँको इलाका प्रहरी, नगर प्रहरीहरूलाई, व्यवसाय साथीहरूलाई चाहिँ अलिकति यो व्यवस्थापन चाहिँ बिग्रियो भने चाहिँ हामी वडाबाट चाहिँ स्पेसल रूपमा खटेर फोन गरेर अथवा विभिन्न तौर तरिकाले चाहिँ कन्ट्रोल गर्ने काम चाहिँ वडाबाट भएको छ। र हामीले नगरपालिकामा पनि यो त मिटिङ भएर पनि चाहिँ यसलाई कार्यान्वयन पक्षमा हामी गइसकेको हो।
जस्तै अब यो चाडपर्वमा धेरै भिडभाड त देखिरहेछौँ, अधिकांश चाहिँ कतापट्टिको मान्छेहरू चाहिँ यता आउँदो रहेछन्, धरानमा आउँदो रहेछन् चाडपर्वलाई अब मनाउनका लागि, त्यस्तो केही जानकारी प्राप्त छ तपाईँलाई?
होइन, यस्तो हो, अब चाडपर्व मनाउनुलाई त अब पूर्व पश्चिम उत्तर दक्षिण सबैको चाहिँ अब चाहिँ परिवारहरू आउँछन् होइन, धरानमा मात्रै भिड हुँदैनन्, अब देशभरि नै।
हो, विशेष गरी धरानमा अब धरान हुँदै पहाडी इलाकामा जानुपर्ने धेरै बाटोहरू छन् नि त।
कोही चाहिँ तपाईँको पहाडबाट चाहिँ तपाईँको चाहिँ पूर्व जान्छन्, पश्चिम जान्छन्, मधेसबाट आउँछन्, यहाँबाट पनि जान्छन् होइन।
हो,
भिडभाड तपाईँको चाहिँ दसैँ तिहारमा चाहिँ प्रायः प्रायः चाहिँ तपाईँको चाहिँ तलतिरबाटै तपाईँको चाहिँ बढी आउने, पहाड साइडको पनि चाहिँ तपाईँको चाहिँ तलतिर झर्ने यो कार्य भइरहन्छन्।
पहाड साइडमा जाने।
चाडबाड हो।
हुन्छ अध्यक्ष, जानकारी दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, thank you.
दर्शक महानुभावहरू, यति बेला हाम्रो फ्रेममा यस वडाका वडा अध्यक्षजी हुनुहुन्थ्यो, उहाँसँग हामीले यस विषयमा विशेष कुराकानी गरेका छौँ। र पक्कै पनि यो यात्रु सहायता कक्षले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ। यहाँ आउने यात्रुहरूलाई जुन खालको एउटा व्यवस्थापन गर्दै यात्रुहरूलाई सहायता गर्नका लागि चाहिँ यो यात्रु सहायता कक्षले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने उद्देश्य लिन सकिन्छ, उद्देश्य बुझ्न सकिन्छ। त्यसै कारणले गर्दाखेरि पनि यो यात्रु सहायता कक्ष यहाँ स्थापना गरिएको हो।